होइन, पोलिटिक्स गरेका गरे गर्छन्, त्यो बाटोलाई लिएर उसले आफ्नो राजनीति गरिरहेछ। किन गर्नु भाइ, बाटोलाई अलग राखेर तिमी राजनीति, जसको झन्डा पकाउनु छ पकडा। कहिले तिमी बीजेपी आउन पनि तयार हुन्छौ, कहिले तिमी उता हुन्छौ, कहिले यता हुन्छौ, पुरा तिमीले खिचडी कन्फ्युज बनाएर नि अनि हामीलाई दोष नदिनु। त्यो तिम्रो बाङ्गे बानीले गर्दाखेरि आज त्यो अवस्था भएको र त्यो भाइको अनुहार हेरेर त्यो बाटो मैले बनाइदिन्छु भनेको होइन। होइन, मलाई केही अपडेट छैन, मलाई केही अपडेट छैन।
वालछाल पाइरहेछ।
ती भाइ एकदम आफै कन्फ्युज छन्, ती भाइ आफै कन्फ्युज।
तपाईँ पुग्नु भएको थियो त्यहाँ?
अहिले कुन पार्टीमा छन् मलाई थाहा छैन ओनेस्टली है।
हजुर।
यता पनि ठिकै पारेका हुन्छन्, उता पनि ठिकै पारेका हुन्छन्, त होइन, पोलिटिक्स गरेका गरे गर्छन्, त्यो बाटोलाई लिएर उसले आफ्नो राजनीति गरिरहेछ। किन गर्नु भाइ, बाटोलाई अलग राखेर तिमी राजनीति, जसको झन्डा पकाउनु छ पकडा। कहिले तिमी बीजेपी आउन पनि तयार हुन्छौ, कहिले तिमी उता हुन्छौ, कहिले यता हुन्छौ, पुरा तिमीले खिचडी कन्फ्युज बनाएर नि अनि हामीलाई दोष नदिनु। त्यो तिम्रो बाङ्गे बानीले गर्दाखेरि आज त्यो अवस्था भएको, कतिखेप सेङ्सन भइसक्यो। त्यतिखेर नि मैले भनेको एकखेप पनि जहाँसम्म मलाई याद छ त्यो भइसक्ने बेलामा त्यतिखेर कोनि के भन्दै थियो, भयो यसले गरिदियो उसले गरिदियो, त्यसो पनि के भन्दै थियो। सो मलाई एक्ज्याक्टली थाहा पनि छैन अहिले के छन् भनेर। हामीहरूका यहाँ लोकल साथीहरूलाई सोद्धा हुन्छ। तर भए नि मैले जति त्यो सोमको बाटोको विषय आउँछ नि, त्यहाँ सबभन्दा बेसी ती भाइकै राजनीतिले गर्दा त्यो बाटो आजसम्म नबनेको जस्तो मलाई लाग्छ।
तिमीले बिर्स्यौ कि बिर्सेको छैनौ कुनी हो? अप्पर किजोम नयाँ युवक सुधार समिति सङ्घ थाहा छ? यो समाजको नाम थाहा छ कि भुल्यौ? तिमी त भुल्ने बिमार रहेछ कि भुल्यौ भन त। त्यहाँनिर तिमी पुगेको थियौ नि एक दिन, थाहा छ, पिकअपमा चढेर। त्यो पनि तिम्रो स्टन्ट हो, पोलिटिकल स्टन्ट। पिकअपमा चढेर तिमीले यहाँको एमएलए पनि लगेर गएको थियौ। त्यो दिन के भनेर वचन दिएको थियौ भन त? त्यहाँ के भएको घटना के भएको थियो भन त, तिमीलाई थाहा छ? त्यो दिन एकजना सिद्धान्त छेत्री नाम भएको एकजना भाइ, भारतीय सेनाको एकजना कमान्डो चाहिँ जम्मू कश्मीरको रजौरी सेक्टरमा, के हो द्रास रजौरी सेक्टरमा चाहिँ शहीद भएको थियो, थाहा छ? आतङ्कवादी हमलामा 5 जनामा चाहिँ त्यो एकजना भाइ सिद्धान्त छेत्री, सानो कलिलो भाइ थियो, थाहा छ? उसले ज्यान कसको लागि दिएको थाहा छ? तिम्रो लागि पनि हो, मेरो लागि पनि हो, देशको लागि हो। त्यहाँ गएर तिमीले के भनेको थियौ भन त त्यो परिवारलाई? भुल्यौ? यहाँ छ है एप्लिकेसन मेरोमा, यहाँ छ एप्लिकेसन। मैले यहाँनिर अहिले प्रिन्ट आउट गर्नु भुलेछु कि यहाँ छ है, रिसिभ पनि गरेको छ तिमीले। अनि यसमा अर्को यहाँनिर हाम्रो एमएलए पनि हुनुहुन्थ्यो, उहाँले पनि अमाउन्ट पनि भन्नुभएको थिएछ, 12 लाख रुपियाँको सार्वजनिक भवन पनि बनाइदिन्छु भनेर। अनि समाजलाई त्यति बेला तिमीले के भनेको थिएछौ भन्दा समाजलाई पनि परिवारलाई पनि मैले के गर्नुपर्छ भन्दाखेरि सिद्धान्त छेत्री एकजना शहीदको परिवारबाट के भनेको थिएछ भन्दाखेरि हामीलाई सरकारले दिनुपर्ने कुरो चाहिँ दिइरहेको छ र एउटा शहीदको नाममा तपाईँले शालिग निर्माण गरिदिनुहोस् न भन्दाखेरि त अर्को हप्तादेखि काम गर्छु भनेर निस्केको थियौ त तिमी त, होइन? भुल्यौ? भुल्यौ? लाज लाग्दैन तिमीलाई? कुन मुखले बोल्दैछौ, कताबाट बोल्दैछौ? दुईपट्टि तिनपट्टिबाट नबोला, यस्तो जिब्रो भएको रहेछौ तिमी त। हँ? शहीदको परिवारलाई ढाँट्ने तिमी, त्यो शहीद पनि पोलिटिकल शहीद होइन त, देशको राष्ट्रको शहीद हो, बुझ्यौ? शालिग बनाइदिन्छु, बनायो शालिग कहाँ बनाएको छौ भन त, देखाउ त। अनि अर्को कुरो, त्यही गाउँमा आधा किलोमिटर रोड मलाई जस्तै भनेको थिएछौ, पिएमजीवाईबाट हुन्छ कि आरआइडिएफबाट हुन्छ कि स्पेसल फन्डबाट कहाँबाट केहीबाट पनि भएन अरे, मेरैबाट बनाउँछु भनेर गएको थियो नि, त्यो बाटो बन्यो। अस्ति म जाँदा त पुरा बाटो त त्यस्तै थियो त, अझै पनि फोर व्हिल गाडी नै कुद्नु पर्ने थियो त त्यहाँ त, बनायौ त? तिमी महाकाल बाबालाई ढाँट्ने, जनतालाई ढाँट्नु त ढाँट्यौ, गएर एउटा देशको शहीदलाई पनि ढाँट्ने, देशको शहीदको परिवारलाई पनि ढाँट्ने, लाज लाग्दैन तिमीलाई? सरम लाग्दैन? तिमीले म जस्तोसँग आज आएर सिङ जोड्दैछौ नि, हेर यो पालिको चुनावमा हेर तिमीले कस्तो खाले भोट यहाँनिर पाउँदो रहेछ हेर। 26को चुनावमा नि उठाउँछ भन्दैछ नि बीजेपीले आफ्नै क्यान्डिडेट होइन, उठाएर हेर कुन हालतमा पुऱ्याउँदो रहेछौँ हामी।